काम हेर्नु त।
यहाँ हुन्छ, यता ओरा चढेन माथि।
यो लाइनमा हिँड्दा है
पाइपमा लामो छ त। अनि अब दोस्रो पल्टमा चाहिँ फेरि
ए
13 दिन दुःख गर्दै पाइप जडान गर्नु
यसरी चाहिँ पाइप जडान गर्दै हुनुहुन्छ उहाँहरू। ओहो, ल पाइप जडान
ए यो होइन, यो तान्दा त यता
चिसै छ, चिसो न चिसो रहेछ पानी त।
के भएको?
काटिदिएको यो।
दर्शक महानुभाव, अहिले चाहिँ कटहरेको जङ्गलमा यो जोडी पाइप देख्न सक्नुहुन्छ। यो पाइपलाई पछ्याउँदै पछ्याउँदै पाइप जडानको काम कहाँसम्म आइसक्यो भनेर म जाँदैछु। काेकाहा खानेपानी को पाइप बिछ्याउँदै गर्दा श्रमदाताहरू अहिले चाहिँ यसरी पाइप ठाउँ ठाउँमा राखिदिनु भएको छ। र यो चाहिँ फायर लाइन पनि यहाँ चाहिँ होइन, यो फायर लाइन पनि बनाउनु भएको हो र त्यति धेरै यो पात पतिङ्गर देखिएको छैन। यसरी राखिदिनु भएको छ श्रमदाताहरूले। पाइपलाई पछ्याउँदै जाँदैछु। कता हो भन्दै कराउँदै हुनुहुन्छ। अगाडि जाउँ, उहाँहरूलाई पछ्याउँदै श्रमदाताहरूले ल्याएर यसरी ठाउँ ठाउँमा राखिदिनु भएको छ पाइप चाहिँ। अब हामी यसलाई पछ्याउँदै जान्छौँ है। यस्तो छ, अगाडि बढ्दैछु है। यो फायर लाइन गरेर चाहिँ अहिले चाहिँ यत्तिको भएको छ है। जाँदैछौँ हामी पछ्याउँदै पाइपलाई। मेयरहरूका साम्पाङ आफै नै होइन अफिस टाइम भ्याएर श्रमदाताहरूसँग आएर फायर लाइन बनाउनु भएको छ। र फायर लाइनमा चाहिँ योचोटि चाहिँ आउन पाइएको छैन। फायर लाइन बनाउनु भए तापनि है कति छिटो पत्ताहरूले पुरिसकेको छ। र यो ठाउँमा चाहिँ हजारौँ श्रमदाताहरू आएर यसरी यो पाइप बिछ्याउनु भएको छ। यसलाई चाहिँ जोड्दै जोड्दै पानी परीक्षण पनि गर्ने काम भइरहेछ। जाँदैछु यसरी जङ्गलमा आइपुगेको छ पाइप। यस्तो छ है, यहाँ श्रमदाताहरू त आउनु भएको छ प्राय यो फायर लाइन बनाउनको लागि, पाइप बोकेर राख्नको लागि होइन। कता हो? अगाडि हामी कराउँदै कराउँदै जाँदै हुनुहुन्छ, पछ्याउँदै जाँदैछौँ हामी। ल टिमलाई चाहिँ भेटाइयो। यस्तो छ है बाटोको अवस्था, उक्लिनलाई गाह्रो। बाटो हराएको हो कि मान्छे हराएको हो? ल यसरी निकै पर जस्तो छ, कराउँदै हुनुहुन्छ है। ए त्यतै जाने हो यो टिम। ल हामी पनि पाइपलाई पछ्याउँदैछौँ। ल उहाँहरूसँग कुरा गर्दै उहाँहरूको
अब 30 किलोमिटर ओभर भइसक्यो, फिनिसिङ भएको। हाम्रो बलबहादुर राई बलु जङ्गली मान्छे जस्तो भइसक्यो है।
सुझाव होइन लिँदै अगाडि बढ्दैछौँ हामी।
यो पटक पनि तपाईँहरूले उता नजिकै नकाट्ने योजना हो क्या?
होइन, यता हो काट्नै नकाट्ने।
यस्तो छ,
यत्तिकै लामो। हाम्रो बलबहादुरको पनि एउटा युट्युब च्यानल
ह्याङ्गिङ गर्दै ल्याउँदै हुनुहुन्छ।
बलबहादुरले दैनिक गरेको कामहरू
टोचन टाङ्ने ठाउँ चाहिँ छैन भन्नुभएको छ। हामी जाँदैछौँ है, जाँदैछौँ हामी। बाटोको अवस्था, मेसिनको आवाज सुनिसकेका छौँ होइन। अब भने चाहिँ नजिक नजिकै पुग्यो जस्तो लाग्दैछ। टिमलाई पछ्याउँदै उहाँहरूलाई कराउँदै पाइपको बाटो सहज छैन होइन। ल हेर्नु त बाटोको अवस्था। यो चाहिँ पाइप ल्याउनु हुने र पाइप जोड्नु हुनेहरूले नै बाटो बनाउनु भएको हो। त्योसँगै फायर लाइनमा आउनुहुने टिमहरूले बनाउनु भएको बाटो हो। ह्याङ्गिङ गरेर यसरी पाइपलाई राखिएको छ रुखमा है। दोस्रो काेकाहा खानेपानी पाइपको जडान टिम र टोचन टिम है। पाइप चाहिँ यसरी श्रमदाताहरूले राख्नु भएको हो र यसलाई जोड्दै आउनु हुँदैछ। यो बाटो चाहिँ कसरी जाने हो हेर्नु त, बाटोको अवस्था अप्ठ्यारो बाटो छ। हामी कहिले नहिँड्नेको लागि चाहिँ बिस्तारै बिस्तारै यहाँ यसरी होइन जाँदैछ। अप्ठ्यारो छ है बाटो चाहिँ, बिस्तारै बिस्तारै जानुपर्ने हुन्छ। बाटोको अवस्था यस्तो ठाउँमा कसरी पाइप राख्नुभयो होला होइन। थोरै थोरै टेकेर हिँड्नुपर्छ। ल, काेकाहाको पानीलाई त्यत्तिकै गङ्गाजल भनिएको होइन है। यस्तो गाह्रो बाटो चाहिँ ल्याउँदै हुनुहुन्छ। यो टिम चाहिँ यहाँ हुनुहुन्छ जस्तो छ। यहाँ तेल राख्नु भएको रहेछ। जाने चाहिँ कसरी हो भनेर हेर्दैछु। बाटो यस्तो छ। यो कटहरेको जङ्गलमा है यो चाहिँ एकदमै खतरा छ बाटो। ओहो, फायर लाइन सकेर अहिले यहाँ पात पतिङ्गर चाहिँ छैन।
जडान गर्ने क्रममा चाहिने जेनेरेटरको पेट्रोल होला यो।
यो बाटो चाहिँ योभन्दा अगाडि चाहिँ यहाँ आइपुग्नु भएको जस्तो छ।
यता यता।
यहाँबाट लानुपर्ने भयो।
हजुर, यो जोड्ने ठाउँहरू निकै अप्ठ्यारो छ कि, अनि यता तानो उता तानो त्यसरी मिलाउँदै तान्नुपर्छ।
हजुर। ओहो, हेर्नु त एकदमै अप्ठ्यारो ठाउँमा हुनुहुँदो रहेछ नि त।
यहाँ बङ्गारा जोड्न अलिक समस्या हुन्छ क्या।
फाइनल हुँदै आउँदैछ यहाँसम्म होइन।
ल, बङ्गारा जोड्न प्लस ठाउँ पनि निकै अप्ठ्यारो ठाउँमा।
रुच्दै छैन।
ए बिस्तारै,
यो फेरि उता तान्दै लानु अलिक पुगेन।
हजुर, पुगेन होइन, अलिक यो पाइप यहाँ यस्तोमा जोड्न अप्ठ्यारो हुन्छ नि त,
पाइप अलिक छोटो।
ए
ए
अलिक उता तानेर उता तानेर त्यसरी गर्नुपर्छ।
फेरि अब
मिलाएर।
तान्यो यसरी यो फुत्कुले हान्छ है।
ओहो,
लु तिमी
तानो ठेलो
ए ल,
14 जनाको टिम यहाँ जङ्गलमा दुःख गरेर पाइप जडान गर्नुहुन्छ।
यसो चाहिँ पाइप जडान गर्दै हुनुहुन्छ उहाँहरू। ओहो अड्क्यो,
कमान कडाइ छ।
आइपुग्यो आइपुग्यो। अच्छा यहाँ जडान गर्दै हुनुहुन्छ, कसरी जडान गर्नुहुन्छ अब हामी नजिकै जाउँ।
ल अब त्यहाँनिर जोडिँदै
ओहो पाइपमा चिप्लेर है हिँड्नुपर्ने।
होइन
किन
भनेपछि त निकै ग्याप पो हुने भयो त होइन?
यो त सर्छ पाइपको लेभलमा झार्दिनँ त्यसलाई।
अहिले फेरि ए त्यो ढुङ्गा झराएको पल्लोपट्टि। हिन्दी पनि बोल्दै हो
उहाँहरूको काम
अझै यहाँ त त्यति हुन्छ नि त।
हाम्रो सागर सरले कतिको जान्नुहुन्छ हिन्दी बोल्नु?
अभी वहाँ झन् पर्फेक्ट।
खतरा होइन?
बहुत बहुत। उहाँहरूको काम हेरौँ है अब चाहिँ।
भिर मानवको कडा। तर भिर मानवलाई हिन्दी किन आउँछ भने नि भन्नु, त्यो बरा क्षेत्र मेला लाग्छ नि त, इन्डियाबाट धेरै आउँछ नि त, कति दिन पो लाग्छ?
यस्तो छ।
ल यसरी जोडिन्छ पाइप त।
पानी लिनुहोस्।
उहाँहरू यहाँ भिरै हिराउनु भयो।
ल पहरा हेर्नकै लागि आउनु भएको होला है उहाँहरू, हेर्नकै लागि आउनु भएको भिरमा।
यहाँ त अलिक सम्म थियो, भिरमा कस्तो होला है बिजोग?
भिरमा त टुकनले हानिहाल्छ नि, सजिलो हुन्छ यस्तोमा।
ए योमा चाहिँ अझ गाह्रो है तपाईँहरूलाई।
बाङ्गो टिङ्गोमा है।
ल हेर्नु त,
यहाँ चाहिँ
अनि त्यसो माथि नै गरेर चाहिँ अब त्यसलाई घुइँ घुइँ घुमाउनु।
बानी सकेपछि अलिक झर्छ।
ए
साग बोकेर।
हो त हजुर, हामी पनि छौँ।
पत्रकार भन्दै फेरि होइन, अरू के पो भन्दै चप्पलले चिप्लेको।
ल हो हो, चप्पल लाएर उहाँ हेर्नकै लागि आउनु भएको छ है,
अब यसलाई
अघि यसरी तानेको भए उचाल्नै पर्दैन।
हेर्नु त। हो हो,
तानेको त
ल अब ठ्याक्कै जोडी बाँधियो। यहाँ जेनेरेटर चल्यो।
जेनेरेटर पाइप जडान गर्ने टिम यसरी चाहिँ पाइप जडान गर्दै कटारेमा हुनुहुन्छ। काेकाहा खानेपानी भाग 2 होइन।
अब यहाँनिर जडान हुँदैछ पाइप,
खै साह्रो चिप्लो हौ जामा लाउनु।
बिस्तारै आउनु है, बिस्तारै, चिप्लो छ।
यसरी हुँदो रहेछ जडान।
भिडियो गर्नु के भनेको त लडाक लडाकै गर्छ त।
हेर्नु त उहाँ काम हेर्नकै लागि है।
कतिखेर आउनुभएको अघि नै? किन आउनु?
यहाँ हाम्रो काम हेरेर लागेर आएको
है यस्तो भिरमा काम हेर्नको लागि आउनु भएको छ उहाँ। हेर्नु त यति धेरै चासो हो।
म पोहोर कम त झुकेको होइन उता के अरे गणेशमान चोकमा बलबहादुर बल्लु
हाम्रो अवस्था चाहिँ यस्तो छ है,
लगभग काट्यो।
हिँड्दा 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 है अहिले चाहिँ आएर पसेर यहाँ भिडियो तयार गर्दैछौँ। काेकाहा खानेपानी भाग 2 को काम चाहिँ कटारेमा आइपुगेको छ।
अब चाहिँ मजाले अब यसलाई यसरी जडान हुन्छ जोडियो।
ल अहिले चाहिँ यहाँ जडानको काम सकिएको छ भने फेरि अगाडि नै थोरै काम भएको कारणले गर्दा यो अप्ठ्यारो ठाउँमा चाहिँ जोडिसक्नु भएको छ।
हाम्रो सागरलाई छिटो अगाडि पनि जानु पऱ्यो नि, पछाडि बढ्ने बानी ठिक होइन नि त सागर?
अब फेरि जाँदै हुनुहुन्छ है।
ओइ भाइ, अनि तान्नु पर्दैन र त्यहाँ त लामो छ त। बलु।
कुखुराको मासुले सबै बौलाएर छ कि हो।
अब रुखको हाँगामा झुन्डेको सुँगुरको मासु कुखुरा के अरे उयो कागले लगिदियो भने
डेरी हुनुहुन्छ नि।
सबैले बुझ्दिनलाई चाहिँ डोरी बनाइदिएर है
ल जडान भइसकेको छ, छाम्दै हुनुहुन्छ यहाँ। उहाँ चाहिँ यो हेर्नकै लागि आउनु भएको, मैले अघि नै जान गाँसिसकेपछि एक किक पनि हान्नुपर्छ,
होइन त्यो
ट्राई हो कतिको बलियो भयो भनेर।
हान्नुपर्छ अरे।
ल यस्तो छ है। पानी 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 हेर्नु त कत्रो ठुलो आएछ।
बल्लु त्यो उता माथि क्या, त्यो एक दिन हामी माथि गएनौँ, त्यो त्यो
उहाँहरू यसरी नै होइन। ए ए ए ए ए
मऱ्यो नि हौ तिर्खाले।
मलाई काटेको डुलो नपरेर राजु पनि मर्ने छ नि त।
ल यहाँ पाइप बोकिराख्नु भएको छ।
चिसो छ कि तातो छ? चिसै छ। चिसो नचिसो छ पानी त।
खिच्न मिल्दैन यो।
मिल्न मिल्छ मिल्छ।
के गर्ला भनेर नि।
भयो छोडिदिनु।
सबै यो हामीले इयर फालेकै हो।
ल अब अलिक अगाडि जाउँ। यहाँ चाहिँ यस्तो छ है। जेनेरेटर बोकेर अगाडि बढ्नुहुन्छ होइन, आफू जता जता गयो यसलाई पनि लिएर हिँड्दै जानु पर्यो।
हजुर। अब हिँड्नु जान्दैन, बोकेर लान्छ।
यसो खुट्टा हालिदिँदा हुँदैन थियो जेनेरेटर। ल ल यहाँ आइपुगेको छ पानीको पाइप। टिम कटहरेको जङ्गलमा उहाँहरूको काम है। उहाँहरू ज्यालादारीमै काम गरे पनि यति सम्मान योग्य काम है। प्रत्यक्ष हेर्ने मौका चाहिँ हामीले पाएका छौँ। एकदमै भाग्यमानी लाग्छ। भोलिको दिनमा होइन यो काम कसरी भयो भनेर प्रत्यक्ष हेर्न पाइँदैन जहाँसम्म लाग्छ है। र आज चाहिँ मौका पाएका छौँ, एकदमै खुसी। धरान आउँदैछ, धरानकै लागि उहाँहरू लागिराख्नु भएको छ। उहाँहरू चाहिँ यहाँ बरा क्षेत्र बगुवा को हुनुहुन्छ।
सुल्तानले पनि बाँध्नै लगेको छ। अब भने
ल अहिले जेनेरेटर चाहिँ मार्नु भएको छ।
तपाईँहरूलाई झ्याउ भइसक्यो, हामी त बानी भइसक्यो।
ह्याङ्गिङको काम पनि हुँदै आइरहेछ। योभन्दा निकै अगाडि हुनुहुन्छ भनेर जानकारी दिँदै हुनुहुन्छ।
भनेपछि अब यहाँदेखि फिनिसिङ भइसक्यो यता चाहिँ।
यहाँ पर आउँदै हुनुहुन्छ त, ऊ पर ह्याङ्गिङ गर्दै आउने टिम
तारको माला बोकेर।
तारको माला लाएर अब सकेर अगाडि बढ्नु भएको हो।
म त अघि भाइलाई मैले हर्का साम्पाङ पो आएछ भनेको नि।
अन्त टी सर्ट लगाउनु।
घर जाने? बलु त भटभटे लिएर कुदिहाल्छ।
मेरो त अब त्यहीँ घर।
त्यो बरा क्षेत्रबाट उकालो जाने उता हो के अरे खोरिया। यसलाई माथि पाइपसँग, ओहो यो माथि पाइपसँग जोडेर राख्नु पर्यो होइन त,
टिम अगाडि बढ्दै हुनुहुन्छ बिस्तारै है। उहाँहरूको काम हेर्नु त।
यहाँ आउनु त यता ओरा चढ न माथि। ल त।
ऐसे ल
ठ्याक्कै पाइपसँग मिलाउनु पर्यो है।
हजुर,
बलियो हुन्छ नि त यसो गऱ्यो भने।
बलियो भन्दा पनि पछि कुर्दाखेरि जोडी भन्ने भएको छ।
ए भोलिको दिनमा काम गर्दा
अझै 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 उ गर्नुपर्ने रहेछ।
यो डोरी त काट्नै पर्छ होला जस्तो छ।
है त्यसले नै बाँधिँदा। ए ल ल दर्शक महानुभाव, यसरी अहिले पाइप जडान गर्दै अगाडि आउँदै हुनुहुन्छ भने पाइपलाई ह्याङ्गिङ गर्ने काम पनि गर्दै हुनुहुन्छ। यो डोरी लाउनु भएको ठाउँमा चाहिँ भरे आउने टिमले ह्याङ्गिङ गर्दै आउने हो।
आउँदैछ, आइसक्यो।
ए तपाईँहरूको यो चाहिँ चिन्ह लगाइदिनु भएको?
चिन्नु भन्नाले पनि यो दुईजनालाई मात्रै अलिक गाह्रो पर्छ, त्यही भएर अलिक धेरैजना भएर यो पाइप चढेर यसरी बाँधिदिनु सजिलो पर्छ दुईजनालाई।
हजुर। ए भरे आएर त्यहीँ यो तार फेरिदिने। ओहो ल,
त्यहाँबाट थपेर माथि रुखमा।
दुईजनालाई त यो गाह्रो पर्छ नि त, धेरैजनालाई त गाह्रो पर्छ पाइप चढ्नु।
हो हो हो। ल अब जेनेरेटर सहित अगाडि बढ्दै हुनुहुन्छ।
अब यहाँबाट अब यो जेनेरेटर पनि बोकै हुन्छ है।
ल यो अप्ठ्यारो ठाउँमा चाहिँ सकेर निस्किनु भएको छ।
पक्ने अब त्यो टिओली आओस्
अब पनि अप्ठ्यारै छ। यो खोल्सी होला सायद होइन, खोल्सी यस्तो छ।
अनि बस्छ एकछिन।
ल ह्याङ्गिङ टोली
फिनिसिङ यसरी हुँदै आउँदो रहेछ कोका खाने पानी।
ल अगाडि बढिसक्नु भएको छ टिमलाई पछ्याउँदै।
जाँदैछु र अहिले चाहिँ जेनेरेटरको तारले पुग्दो रहेछ नि त, त्यही भएर निकै परसम्म यो तार देखिरहनु भएको छ। तारले भ्याएसम्म चाहिँ जेनेरेटर उता नै राखेर काम यता हुँदैछ है। यस्तो ठाउँमा हेर्नु त,
पहिला खानेपानीको के पो हुनुहुन्थ्यो बुबु डोबो मिस्त्री होइन, छोरा पो त हौ।
नजिकै पाइप खामेर
सुजन भाइले पानी खाने भनेर पेप्सी ल्याइदियो, पेप्सीले
हिटिङ लागेको छैन हौ,
कसरी लागेन?
लाइन उता लागेको छैन क्या।
पानीले मार्दा
अब यो बलिरहेछ त अघिदेखि।
उपर पाल पार्नु हुन्छ होला नि त।
बल्दैछ
भर्खर त अहिले भयो।
होइन, अघि पनि बल्दै थिएन।
बलिरहेछ बल्न त। अहिले जोड्ने काम चाहिँ यसरी भइरहेको छ।
कौन सा पापीले काट दिया है?
भिस्मिके भिस्मिके
यहाँ छोक्रा
खतम पारिदिएको काटेर।
ला
तिन चार ठाउँ काटेको रहेछ, अलिअलि चुड्नु थालेपछि छोडेको रहेछ कि। पहिल्यै काटेको रहेछ, यहाँ अलिकति छोपछाप गरेको रहेछ।
ए ए त्यस्तो पनि भेटियो है।
के कसले के गरिरहेछ हौ? उतैबाट आउँदैन।
लाइन आएन। भेट्छ भेट्छ। लाइन आएन रे।
ओ आयो आयो आयो।
आयो। ए फेरि यता चाहिँ नमिलेको हो क्या हो?
उतै कोही कोही बेला बिग्रियो।
सामान नानाहरू गयो।
ए ए ए तल्लोपट्टि।
भात गएन अहिले।
हड्डी भाँचिन्छ अब उहाँहरूलाई बिग्रिँदैन अमिताले
यहाँ चाहिँ योभन्दा अघिल्लो पाइपमा चाहिँ होइन काटिएको पनि रहेछ भन्दै हुनुहुन्थ्यो है।
म सबभन्दा बुढो।
यो अहिले नयाँ पाइपलाई त त्यस्तो केही भएको छैन, यो वर्ष पनि होइन अघिल्लो वर्ष नै होला भन्ने छ। यहाँ अहिले जोड्दै जाँदै हुनुहुन्छ यहाँ।
पहिला म कस्तो झुक्किन्थेँ क्या तपेर गिला हान्ने।
अनि यो डोरीले छोप्नु
हो नि त नि, टाउकोमा आउला ढुङ्गा सत्य सत्य बोल्छ।
अम्लिसो खोल्ची, अम्लिसो खोल्ची खोला भनौँ न।
अम्लिसो खोल्सी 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 मात्रै छ नि त होइन?
त्यो भने मतलब पहिला कुचो घारी थियो कि कुचो त्यो अम्लिसो
तर क्या बलु यहाँ घाँस चाहिँ टन्नै के बाख्राको है बुबु,
ए
खोइ कहाँ छ यो त छ त
घाँसै घाँस छ त नि होइन त बुबु?
हो, नखाने घाँस चाहिँ नखाने घाँस चाहिँ टन्नै छ।
सिन्दुरैमा त
उद्देश्य चाहिँ हिजोको कोइला लागेको
ए ए है यो त अनि के भएको?
काटिदिएको यो
जेनेरेटर ल्याउँदै हुनुहुन्छ यसरी पाइप जडानको लागि।
भन्दा अब यसलाई इजी कप्लिङ हाल्नु फाइदा,
ल हेर्नु त,
ल रसमान बाबु यहाँनिर चाहिँ
कप्लिङ हाल्नुपर्छ।
कहिले हाल्ने?
अब हेरौँ, अब पछि मेन्टेनेन्स गर्दै आउँदा यसलाई कटर
यो के ठाउँ हो यो? कटहरे नै भन्नु पर्यो, धुजा धुजा पार्ने गरी होइन।
अम्लिसो खोल्सी
एउटा काट्छ
कति मन दुख्छ बलु, आफ्नै छातीमा काटेको जस्तो लाग्दैन?
एकदम मन दुख्छ नि हौ, लाग्छ नि।
यति
अब
टुचन टिम,
के गर्छ होला है बलुले
गर्नु त के गर्नु न, यसो हेरिन्छ पर बसेर चाहिँ ढुङ्गाले हानिन्छ होला,
टुचन भन्दा पनि अहिले चाहिँ ह्याङ्गिङ
है?
नजिक गयो भने त आफूले पोका पारिहाल्छ।
त्यसरी काट्नु पाइन्छ होइन?
धेरै
यो चाहिँ अब मर्मत गर्ने टोली पनि छ।
ह्याङ्गिङसँगै पाइप जडान टोली
पछि मै हो
म यो
अहिले होइन, अब पछि अब यो दोस्रो पानी झारिसकेपछि 3 पनि
यसरी अगाडि बढिसक्नु भएको छ है। ल कसरी यहाँ
कति दिन लाग्छ?
हामीले 3-4 दिन लाग्यो।
ह्याङ्गिङ गर्नुहुन्छ भनेर म देखाउँछु अब चाहिँ।
कति दिन लाग्छ?
सुरुपल्ट हिँड्दा चाहिँ हाम्रो 9 दिन लागेको थियो
सानो मान्छे तर कडा काम उहाँहरूको।
ए यो लाइनमा हिँड्दा है
पाइपलाइन हिँड्दा। लामो छ त। अनि अब दोस्रो पल्टमा चाहिँ फेरि 13 दिन लागेको थियो।
ए ए
13 दिन लाग्यो।
त्यति बेला चाहिँ फेरि के भएको थिएन, अलिअलि रुखहरू लडेको पनि
ए ए ए
यति हिँड्यो भने कति दिन लाग्छ होला है? सिँगी हिँड्यो भने
त्यत्तिकै हिँड्यो भने 2 दिन लाग्ला।
2 दिन त लाग्छै लाग्छ, जसरी लाग्छ 2 दिन।
अब किलोमिटर त धेरै हो होइन,
यो तार यति कमलो छ तपाईँहरू टुई टुई बटार्नुहुन्छ।
तर अब भिड पाएको अलिक
ठिकै हो, तर भित्र एउटा तार चाहिँ दह्रो छ।
ए ए बाहिर चाहिँ अलिक कमलो हो।
तर गाह्रो हुन्छ।
भनेपछि कति 9 दिन लाग्यो पहिलोपटक, दोस्रो दिन 13 दिन लाग्यो है।
ल हेर्नु त यसरी ह्याङ्गिङ गर्दै
त्यो चाहिँ हामी अब फेरि लग्दै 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 हिँड्नु
अगाडि बढिराख्नु भएको छ।
को को हुनुहुन्थ्यो
गाह्रो छ नि है, हामीले हेरे जस्तो चाहिँ छैन है।
त्यति बेला माकुम दाईहरूसँग दोस्रो पल्टको पल्ट भएको हो।
मैले उहाँहरूलाई हौसलाको लागि मात्रै भनेको होइन, कहाँ कहाँ सजिलो हुन्छ र, हामी यहाँ खाली हिँड्नै
पहिलो पल्ट चाहिँ हामी त्यही सागर दाई हुनुहुन्थ्यो, अनि म एकजना
कहाँबाट हिँडेको?
गाह्रो छ।
धरानैबाट?
माथि मुहानदेखि।
ए मुहानदेखि चाहिँ यता हिँड्दा आएको।
ल अब हामी अगाडि बढ्दैछौँ।
यही ठाउँमा छौँ र यो ठ्याक्कै
यहाँ बाटो हेर्नु त, खोल्सी अम्लिसो खोल्सीमा चाहिँ यो अघिल्लो वर्ष नै होला पाइप काटिएको रहेछ।
खोल्सीमा चाहिँ पाइप पनि टाँसिएको रहेछ उहाँ।
र यहाँ चाहिँ
सुचन पनि लाग्दैछ, सुचन
यस्तो छ बाटो, हेर्नु त, ह्याङ्गिङ हुँदै पाइप जोड्दै अगाडि बढ्दै हुनुहुन्छ टिम। चप्पल हातमा बोकेर हिँड्नुभएको है, अलिक अप्ठ्यारो हुन्छ नि चप्पलले
तर
अलिक होइन धेरै अप्ठ्यारो।
धेरै
कुर्कुचा चिलाएको चाहिँ काम पुग्दो रहेछ।
हो।
ल
रोडामा यसो गऱ्यो,
ल हेर्नु त, खाली ल बरु त चप्पल लाउनु भन्दा।
लु ठिक छ त खुट्टा।
यसो गरेर कुर्कुचा चिलायो भने चाहिँ बनाउन सजिलो।
ल यहाँ चाहिँ अब जुरुक्कै उचालेर माथि नै गाँस्नु पऱ्यो,
ठाउँै त्यस्तै पऱ्यो।
यसलाई एकछिन हो
एकजनाले ढाडमा बोक्नु पर्ने।
घोडा गधा बन्नुपर्छ एकछिन, अनि एकछिन मिलिहाल्छ।
एकछिन चाहिँ थाम्नै पर्ने भएछ।
त्यही र त
टोलीले यसरी कडा हो नि त।
हावाको लहरसँगै उडिरहन मन भयो।
ओहो ल, उहाँ चाहिँ विशेष गरी बलबहादुर भाइको दिदी हुनुहुँदो रहेछ होइन, काम हेर्नकै लागि आउनु भएको।
अब यति भएपछि यसको लेभल मिल्यो, लेभल मिलेपछि अनि त्यहाँदेखि त्यो हिट त्यहाँ राखिन्छ।
उहाँहरूको यसरी काम हेर्न पाउँदा पनि कति आनन्द लाग्ने के।
कार्यक्रम सागरलाई
उहाँहरूको यो पुरानो कुराकानी गर्दै हुनुहुन्छ।
मलाई सुरुमा 5000 कि कति दिनुभएको थियो एउटा हरि के हो भने
सागरलाई त कति हरि होइन, हरि
हरि भन्छ यो हरिको के हो अब त बिर्सियो, अब 2 वर्ष जति भयो यो सुरुमा।
दाताको नाम बिर्सिनु भयो।
हजुर अहिले चाहिँ बिर्सिएछ, अस्ति जसोमा त
आउँदै थियो होइन,
होइन
आउँथ्यो, अहिले चाहिँ बिर्सिएछ। अनि हरि के हो भन्नुहुन्थ्यो, अनि पछाडि चाहिँ एउटा नाना कता बस्नेलाई दिनुभएको रहेछ 7000 जति, एकजना 5000
बराबरै पाएको हो नि बलुसँग।
बराबर एकैचोटि।
अलिक धेरै चाहिँ सन्तोष दाइले हो,
उहाँहरूले चाहिँ राम्रो काम गरेर होइन दाताहरूबाट सम्मान पनि पाउनु भएको हो नि त।
तिनमा अब खाइहाल्यो क्या।
सबैभन्दा धेरै सन्तोष दाइले हो।
होइन, हामी तिनजनाले बराबर हो, दुईचोटि दुईचोटि भएको थियो। सागर दाले पनि दुईचोटि, मैले पनि दुईचोटि, सन्तोष दाले पनि दुईचोटि होला।
अन्त
ल कुराकानीसँगै अहिले
उहाँ
ठिकै पैसाको भन्छन् एउटाहरू, अनि जानै पर्यो।
पाइप पनि तयार भयो।
थाप्दा थाप्दै फेरि यता कुद्नु परेर के को
यो ठुलो खालको हाइड्रोलिक भयो भने त पाइप पनि तेर्सोमा आफै तान्छ होला है यसले।
जानिहाल्छ
ए है यो
छ नि हामीसँग अफिसमा त। त्यो त कसले बोक्छ त फेरि आमामा
छ नि त ठुलो हाइड्रोलिक
ए बोक्न सकिँदैन।
पम्पिङवाला च्याँ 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 च्याँ।
त्यो त अनि यसरी बटार्ने होइन नि त, ट्वाँ मिसिनले उसले जोड्छ। ऊ को दिदी कि दिदी रे?
हाम्रो अमर सानो
ए अँ सन्तोष अँ अरू सबै यतातिरको होइन।
ए ए ए ल तयार भयो पाइप है, हेर्नु त।
यहाँ
यो गङ्गटा जस्तो चाहिँ हो कि यो पाइप
ल टिम यसरी अगाडि बढ्दै हुनुहुन्छ र ह्याङ्गिङ पनि गर्दै हुनुहुन्छ।
पख भरे घर मात्र आइज, पख भरे घर मात्र आइज।
अहिलेसम्म कराएको चाहिँ थाहा छैन मलाई।
ल तयार भयो।
सागर सधैँ
ओहो हेर्नु त,
त्यो तरिकाले चाहिँ काम हुन्छ, फिनिसिङ हुँदै जाँदैछ। अब यो त्यो डाँडादेखि त पल्लोपट्टि त बाटै निस्किन्छ त
अलिक सहजै आयो अब तपाईँहरूको।
अब चाहिँ।
अब त छिटो लिन सरिको नि
हो हो
पहिलाको पाइपमा चाहिँ कोका ऊ लेखेको रहेछ, योपल्ट त छैन रहेछ होइन, लेखेको छ।
सहयोग अध्ययन
गरेर अनि फेरि छोड्यो, 2-3टा सेस भइसकेको छ त।
पछाडि फोन गर्दा बनायो भन्दै हुन्थ्यो, सेन्सर मगाएर चल भनेको थियो, त्यहाँदेखि त कलै गर्नुभएको छैन।
ल
पाइप जडान।
ए ए ए ए
यो होइन, यो तान्दा त यता फुस्का छ, पल्लो चाहिँ उता।
ओ अलिक
ला धेरै
उठाउँदा हुन्छ नि।
हजुर यसरी थाम्नु पर्ने।
जुरुक्कै उछालेर
यो भेगमा सबसे मजा जोड्ने ठाउँ भने।
र आज चाहिँ विशेष गरी कटहरे को जङ्गलमा आएर होइन पाइप जडानसँगै यो ह्याङ्गिङ गर्ने कामबारे जानकारी दिएँ र अन्तिम समय साथ दिनुभयो तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्दै उहाँहरूको यो कामप्रति सम्मान भन्दै म पनि यो दृश्य देखाउँदै अहिलेलाई भने बिदा हुन्छु।
यो अहिले नयाँ बाँधेको हो यो।
हस्त नमस्ते।